दाजु, धरनाको आज अन्तिम दिन जाप कार्यकर्तालाई धेरै यहाँ पुलिसले पनि चारैतर्फबाट प्रोटेक्ट गरिरहेछन् र तपाईँहरूले यसपालि के कस्तो रेस्पोन्स पाउनुहुँदैछ?
र विशेष गरेर हामीले यहाँ जति अब यसपालिको धरनामा धेरै हाम्रो इस्युजहरू, मुद्दाहरू यो धरनाको यहाँ गरे तापनि हामीले यहाँको विभिन्न लिडर्सहरूलाई गएर भेट्यौँ है, पोजिसनको अपोजिसनको जति पनि हाम्रो भेट्दाखेरि चाहिँ रेस्पोन्स चाहिँ एकदमै राम्रो छ र उहाँहरूले राम्रोसँगले हाम्रो मुद्दालाई बुझ्ने कोसिस गर्नुभयो उहाँहरूले र फेरि पनि आउनुहोस् भनेको छ उहाँहरूले फेरि पनि हामीलाई निमन्त्रणा दिएको छ र यसरी काम गर्नुपर्छ र छुट्टै राज्यको लागि पनि यसरी हुनसक्छ। र विशेष गरेर आज हाम्रो यो लगातार हाम्रो जुन चाहिँ जनआन्दोलन पार्टीको पक्ष र जुन चाहिँ जाप युवा एकाइको तर्फबाट चाहिँ जुन किसिमको यहाँ आज धरनाको आजको अन्तिम दिन हो र अन्तिम दिनमा पनि हाम्रो भाइहरूले हौसला बुलन्द छ उहाँहरूले अझैसम्म अहिले पनि फेरि अझै गर्छ भने पनि गर्छु भन्नेमै उहाँहरू एकदमै स्पिरिट लिएर आउनु भएको छ। र हामीले जातिको लागि, हामीले जुन चाहिँ एउटा न्यायको लागि काम गरिरहेको छौँ दिल्लीमा र विशेष गरेर हामी सबैलाई भन्छौँ र जति पनि आज हाम्रा शाखा सन्तानहरू हुनुहुन्छ, जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई म यो आह्वान गर्न चाहन्छु, आउनुहोस्, सबै भुलेर तपाईँहरूको आफ्नो आफ्नो घमण्ड, आफ्नो ईर्ष्या, आफ्नो जति पनि आफ्नो इगोजहरू सबै भुलेर पनि हामी आफ्नो न्यायको लागि हामी फेरि पनि एकजुट भएर आएर सम्पूर्ण पहाडवासीले अब न्याय पाएको हुनुपर्छ भन्दै आज फेरि यो अन्तिम दिनको धरनामा अब आज गर्नेछौँ। र आगामी फेरि जो हाम्रो पार्लियामेन्टमा जुन सेसन हुन्छ त्यसमा पनि हामी एउटा कार्यक्रम गर्ने तय गरेको छौँ। र विशेष गरेर म तपाईँहरूको मिडियाको जति पनि हामीलाई यहाँ सहायता गर्नुभयो उहाँहरूलाई पनि म विशेष रूपले धन्यवाद दिन्छु। र यहाँ जति पनि हामीलाई रेस्पोन्स दिनुभयो, जति पनि हाम्रो एमपी साहबहरूले दिनुभयो, धेरै धेरै हाम्रो नेताहरूले दिनुभयो, उहाँहरूलाई पनि यो मिडियाको तर्फबाट म धन्यवाद प्रकट गर्दछु।